सेयर बजारमा लगातार 3 दिन उच्च अङ्कको पहिरो। आइतबार पनि नेप्से परिसूचक करिब 50 अङ्कले घटेर 2900 नजिक झर्यो। दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचकलाई उच्च प्राथमिकता दिई कार्य गर्न सरकारलाई संसदीय समितिको निर्देशन। तीन तहकै सरकार बीचको भूमिका प्रभावकारी बनाउनु परेमा जोड। र राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कन आवश्यकता अनुसार गर्न पाउने गरी कानुनी व्यवस्था गर्न सांसदहरूको माग। दोषीमाथि कडा कारवाही हुनुपर्ने अडान।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ गहिरो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सेयर बजारमा उच्च अङ्कको गिरावट आउने क्रम साताको पहिलो दिन पनि निरन्तरता पाएको छ। यसअघि लगातार 2 दिन उच्च अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार पनि उच्च अङ्कले नै घटेको हो। आज नेप्से परिसूचक 1.59% अर्थात् 49.18 अङ्कले घटेर 3044.86 अङ्कमा ओर्लिएको छ। क वर्ग कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.50% अर्थात् 8.57 अङ्कले बढेर 562.88 अङ्कमा झरेको छ। आज फाइनेन्स बाहेक सबै समूहको परिसूचक राताम्य हुँदा 15 अर्ब 65 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा भने धेरै हो। बिहिबार जम्मा 13 अर्ब 42 करोड रुपियाँ बराबरको मात्रै सेयर किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज अरुण भ्याली हाइड्रो पावरको सर्वाधिक 1 अर्ब 31 करोड 83 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै अरुण कावेली पावरको 87 करोड र जीवन विकास लघुवित्तको पनि 74 करोड 92 लाख रुपियाँको सेयर किनबेच भएको छ। यस्तै नारायणी डेभलपमेन्ट बैङ्क र खानीखोला हाइड्रो पावर कम्पनीको सेयर मूल्य बढेर सकारात्मक सर्किट लागेको छ भने रुरु जलविद्युत कम्पनीको सेयर मूल्य घटेर नकारात्मक सर्किट लागेको छ। सप्तकोशी नदीमा यस वर्षकै उच्च बहाव मापन भएको छ। केही दिन यता निरन्तर बढ्दो क्रममा रहेको नदीको बहाव आइतबार यस वर्षकै उच्च बिन्दुमा मापन भएको हो। कोशी ब्यारेज कन्ट्रोल रुमले दिएको जानकारी अनुसार पछिल्लो मापन अनुसार सप्तकोशीमा 2,57,790 क्युसेक प्रति सेकेन्ड बहाव पुगेको छ। नदीको बहाव बढेसँगै कोशी ब्यारेजका 35वटा ढोका खोलिएका छन्। साउन 32 गते कोशीमा यस वर्षकै बढी 2,56,020 क्युसेक प्रति सेकेन्ड बहाव मापन गरिएको थियो। पूर्वका अधिकांश भेगमा वर्षा जारी रहेकाले कोशीको जलस्तर अझै बढ्न सक्ने अनुमान गरिएको छ। चतारामा रहेको बाढी मापन केन्द्रले समेत नदीको जलस्तर बढ्दो क्रममा देखाएको छ, जसका कारण समेत कोशी ब्यारेजमा गरिने पछिल्ला मापनमा बहाव थप बढ्ने आङ्कलन गरिएको हो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचकलाई उच्च प्राथमिकता दिई कार्य गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार बसेको बैठकपछि सभापति तारादेवी भट्टले विषयगत मन्त्रालयले दिगो विकास लक्ष्यबारे गरेको प्रगति, चुनौती तथा समाधानका उपायबारे छलफल र अनुगमन गर्नुपर्ने जरुरी रहेको जनाउँदै समितिले दिएको निर्देशनको अनुगमन गरिने जानकारी दिनुभयो। उहाँले दिगो विकास लक्ष्य हासिल गर्न प्रदेशसँग सहकार्य गर्नुपर्ने र दिगो विकास लक्ष्यलाई स्थानीयकरण गरी स्थानीय तहको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने आवश्यकता औँलाउँदै तीनवटै तहसँग समन्वय गरी दिगो विकास लक्ष्य प्राप्तितर्फ पहल गर्ने निर्णय पनि गर्नुभयो।
हामीले विषयगत मन्त्रालयहरूले दिगो विकास लक्ष्यबारे गरेको प्रगतिबारे र चुनौती तथा समाधानका उपायहरूबारे छलफल र अनुगमन गर्नु जरुरी छ।
त्यसैले दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचकहरूलाई उच्च प्राथमिकता दिई कार्य गर्न यो समिति नेपाल सरकारलाई निर्देशन दिन्छ र चरणबद्ध रूपले समितिले अनुगमन पनि गर्नेछ। दिगो विकास लक्ष्य हासिल गर्न प्रदेशसँग सहकार्य गर्नुपर्ने र दिगो विकास लक्ष्यहरूलाई स्थानीयकरण गरी स्थानीय तहको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने हुन्छ। त्यसैले समितिले तीनवटै तहसँग समन्वय गरी दिगो विकास लक्ष्य प्राप्तितर्फ पहल गर्ने निर्णय गरिन्छ।
समितिको बैठकले संसद र प्रदेशसभाको भूमिका प्रभावकारी बनाउन समितिले पहल र समन्वय गर्दै प्रदेशका एसडीजी च्याम्पियनमा मानिस मार्फत दिगो विकास लक्ष्यलाई बढीभन्दा बढी स्थानीयकरण गर्न सहयोग गर्ने तथा बन्दाबन्दीले गर्दा असर परेको धुलीखेल घोषणापत्र दिगो विकास लक्ष्यप्रति संसदको प्रतिबद्धता पत्रको पुनः कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त पनि गरेको छ। यसअघि बैठकमा समितिका सदस्यहरूले विभिन्न समयमा समितिले दिएका निर्देशनको अनुगमनसँगै समितिलाई गतिशील बनाउनु पर्नेमा जोड दिनुभएको थियो। लामो समयको प्रतीक्षापछि कोलम्बो काठमाडौँ सिधा उडान हुने भएको छ। श्रीलङ्कन एयरलाइन्सले नेपाल श्रीलङ्का बीच सिधा उडानको अनुमति पाएका कारण पहिलो पटक कोलम्बो काठमाडौँ कोलम्बो सिधा उडान सुरु हुन लागेको हो। मंगलबार श्रीलङ्कन एयरलाइन्स पहिलो पटक कोलम्बोबाट सिधा काठमाडौँमा उडान भर्नेछ। हालका लागि मंगलबार र शनिबार 2 दिन उडान भर्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरणले शुक्रबार मात्रै कोलम्बो काठमाडौँ कोलम्बोको लागि व्यावसायिक उडानको अनुमति दिएको हो। कोलम्बो काठमाडौँ कोलम्बो सेक्टरमा न्यारो बडी र वाइड बडी एयरबस 333, 320, 321 विमानले नेपालमा उडान भर्नेछ। श्रीलङ्कन एयरलाइन्सको विमान बन्दरानाइके अन्तर्राष्ट्रिय विमानस्थल कोलम्बोबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा मंगलबार तथा शनिबार 9:40 अवतरण गर्नेछ। प्राधिकरणका अनुसार 10:40 उक्त विमान कोलम्बो उड्नेछ। करिब 4 घण्टाको उडान अवधि रहने सो उडानका लागि भाडा न्यूनतम 599 अमेरिकी डलर र अधिकतम 1158 अमेरिकी डलर तोकेको छ। सिधा उडानले गर्दा श्रीलङ्कन र मालदिप्सको गन्तव्यमा जाने यात्रुका लागि सहज हुने जनाइएको छ। श्रीलङ्काबाट बुद्धमार्गी पर्यटक काठमाडौँ आउन सहज हुने भएका कारण नेपालको पर्यटनमा काठमाडौँ कोलम्बो सिधा उडानले योगदान गर्ने विश्वास छ। सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कनको काम आवश्यकता अनुसार गर्न पाउने गरी कानुनी व्यवस्था गर्न माग गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको आइतबारको बैठकमा समितिका सदस्यहरूले अनुगमन तथा मूल्याङ्कनको काम समयमा हुन नसक्दा आयोजनाहरूको कार्य प्रगति लथालिङ्ग अवस्था रहेको उल्लेख गर्दै आवश्यकता अनुसार अनिवार्य रूपमा अनुगमन तथा मूल्याङ्कन गर्न पाउने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। समितिको बैठकमा अनुगमन तथा मूल्याङ्कनका सम्बन्धमा व्यवस्था गर्न विधेयकमाथि दफा छलफल भइरहेको छ। समितिका सभापति परशुराम मेघी गुरुङले राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई प्रभावकारी बनाउने गरी अनुगमन, मूल्याङ्कन तथा परीक्षणको कामलाई अघि बढाउन सरकारलाई सचेत गराउनुभयो। उहाँले आयोजनाहरूको कामलाई अघि बढाउने सवालमा दोषी देखिएका निकायमाथि कडा कारवाही हुने गरी कानुनी व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो।
अनुगमन मूल्याङ्कनबाट देखिएका जुन समस्याहरू हुन्छन् तिनको कार्यान्वयन गर्नुपर्ने र केही चाहिँ फल्टहरू देखियो भन्दाखेरि त्यो चाहिँ अधिकारी अथवा त्यो चाहिँ सम्बन्धित निकायलाई चाहिँ अन्य थप कारबाहीको लागि पनि यसले सिफारिस गर्ने कुराहरू चाहिँ यो ऐनले को उद्देश्य रहेको छ। र त्यो चाहिँ हामी अब यो अनुगमन र मूल्याङ्कनका आधारहरू तयार गर्ने काम भएको छ। अनुगमन, मूल्याङ्कन र यसको चाहिँ परीक्षण, यो तिनटै काम गर्नको लागि यो विधेयक बन्दैछ। त्यो त्यसबाट देखिएका विविध कुराहरूको बारेमा अब त्यसको दण्ड जरिमानाको व्यवस्था कस्तो कस्तो राख्ने भन्ने विषयमा हामी पछिल्लो बैठकमा छलफल गर्छौँ। आजलाई हामीले यसको आधार मापदण्ड तयार गर्ने कामहरू भएको छ।
यता समितिका सदस्य जितेन्द्र नारायण देवले कम्तीमा 6 महिनामा एकचोटि राष्ट्रिय गौरवको आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कन हुने गरी कानुनी व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले प्रस्तावित विधेयकमा वर्षमा एकपटक मात्रै आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कन गर्ने प्रस्ताव राखिएकोमा असहमति पनि जनाउनुभयो।
वर्षमा कम्तीमा एक पटक जुन भनेको छ नि, त्यहाँ चाहिँ वर्षमा होइन, एक वर्षमा गएर एकचोटि तपाईँ मूल्य सुपरभिजन गर्नुभयो भने मलाई मेरो आफ्नो चाहिँ जे देशको अहिलेको अवस्था, दयनीय अवस्था छ नि, प्रोजेक्टहरूको कामको पर्फर्मेन्सको जे अवस्था छ, त्यसले त्यति राम्रो डेलिभरी देला जस्तो मलाई लाग्दैन। हाम्रो ग्याप सृजना हुन्छ, हाम्रो चाहना, राष्ट्रिय आवश्यकता र हाम्रो पर्फर्मेन्समा एउटा ग्याप हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यहाँ वर्षमा एकचोटि होइन, 6 महिनामा कमसेकम एकचोटि, 6 महिनामा कमसेकम एकचोटि यो अनुगमन र मूल्याङ्कनको कुरालाई नै लिएर जाने हो भने जुन अर्जेन्सी साथ हामीले यो विधेयक ल्याइराखेका छौँ नि, जे आवश्यकता र अर्जेन्सी साथ हामीले यो विधेयक ल्याइराखेका छौँ, त्यो हाम्रो त्यो भावलाई यसले त्यो अब्जेक्टिभलाई मिट गर्छ कि। त्यसकारण मेरो यो पिरियडमा अलिकति वर्षमा कम्तीमा एकचोटि होइन कि 6 महिनामा एकचोटि, 6 महिनामा पनि एकचोटि मूल्याङ्कन गर्न, के अरे निरीक्षण गर्न, अनुगमन गर्न र मूल्याङ्कन गर्न नजाने हो भने अनुगमनको के अर्थ रहन्छ?
बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव धनराज गेवालीले भने आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कनको काम वर्षमा एकपटक वा आवश्यकता अनुसार गर्न सकिने व्यवस्था राख्दा फरक नपर्ने सुझाव समितिलाई दिनुभयो। उहाँले आयोजनाहरूको कामलाई प्रभावकारी बनाउन आवश्यकता अनुसार मूल्याङ्कन तथा अनुगमन गर्न सकिने गरी कानुन निर्माण गर्न सो विधेयक ल्याइएको पनि स्पष्ट पार्नुभयो।
र वर्षमा कम्तीमा एकपटक भनौँ न, एकभन्दा बढी पटक गर्न पनि सकियो, आवश्यकता अनुसार र वर्षमा कम्तीमा एकपटक, एक वर्ष एकचोटि चाहिँ जानै पर्छ।
वर्षमा वर्षमा कम्तीमा एकपल्ट भने त बढी भयो। त्यो मैले यहाँ एउटा कुरा नबुझेको।
यहाँ आवश्यकता अनुसार र थप्दाखेरि हजुर कुरा पुरा हुन्छ। त्यो अर्जेन्सी त हजुरले भने जस्तो हो, योजना समयमा कार्यान्वयन हुनुपर्ने कुराको अर्जेन्सी त योजना आयोगलाई नै फिल हुनु पऱ्यो, त्यो संस्थालाई नै फिल हुनु पऱ्यो। आवश्यकता अनुसार जानुपर्ने ठाउँमा गएन भने यति कुरा त हेर्न पाइयो नि, वर्षभरि कुर्न परेन भन्ने कुरा हो। त्यहाँदेखि एउटा आवश्यकता अनुसार र भन्यो
माननीय बिमलाजीको चाहिँ के कोनबाट आयो?
भने उहाँको त यसरी त्यही हजुरले भने जस्तै लागतको आधारमा मात्रै जाने गर्नु
नै उहाँको पनि प्र्याक्टिकल।
सरकारले तीनवटै तहका सरकारले अघि बढाएका आयोजनाहरूको मूल्याङ्कन, अनुगमन तथा परीक्षणको कामलाई प्रभावकारी बनाउने गरी आवश्यक ऐन बनाउन सो विधेयक ल्याएको हो। नेकपा एकीकृत समाजवादी पार्टीले संसदीय दलको नेतामा पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई चयन गरेको छ। पार्टीको आइतबार बसेको संसदीय दलको बैठकले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई संसदीय दलको नेता बनाउने निर्णय गरेको हो। त्यस्तै बैठकले राष्ट्रिय सभाको संसदीय दलको नेतामा बेदुराम भुसाललाई चयन गरेको छ भने विधान निर्माण गर्नका लागि भवानी खापुङ, शेरबहादुर कुँवर, निरा जैरू, ठगेन्द्र पुरी र लक्ष्मी चौधरी रहेको विधान मस्यौदा कमिटी पनि गठन गरेको छ। यस्तै बैठकले पार्टीको तर्फबाट मन्त्री छान्ने जिम्मा पार्टी अध्यक्ष तथा संसदीय दलका नेता माधव कुमार नेपाललाई दिएको पनि छ।
पहिलो बैठकले हामीले आज महत्त्वपूर्ण चारवटा निर्णय गऱ्यौँ र केही प्रस्तावहरू पनि पारित गरेका छौँ। चारवटा महत्त्वपूर्ण निर्णय भन्नाले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सङ्घीय संसदीय दलको नेतामा हामीले माधव कुमार नेपाललाई चयन गऱ्यौँ। अर्को राष्ट्रिय सभामा हाम्रो दलको नेतामा बेदुराम भुसाललाई चयन गऱ्यौँ। तेस्रो विधान मस्यौदा कमिटी भनेर हामीले 5 जनाको जिम्मा दिएका छौँ। त्यसमा माननीय भवानी खापुङ, शेरबहादुर कुँवर, निरा जैरू, ठगेन्द्र पुरी, लक्ष्मी चौधरी राष्ट्रिय सभाका 2 जना, प्रतिनिधि सभाका 3 जना मान्य सदस्यलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको विधान निर्माण गर्नको लागि जिम्मा दिएका छौँ। चौथो, यो बारम्बार बैठक बस्न नसकेको स्थितिमा र अहिले यो सङ्क्रमण काल भएको हुनाले अघि भर्खर तपाईँले प्रश्न सोध्नुभयो सरकारका कुरा के का कुरा, त्यसको लागि चाहिँ नि पार्टी अध्यक्ष तथा संसदीय दलका नेता माधव कुमार नेपाललाई हामीले एकलौटी निर्णय गर्ने, यो विषयमा चाहिँ उहाँलाई निर्णय गर्ने अधिकार प्रत्यायोजन गऱ्यौँ।
बैठकले भारतमा उपचारत नेता झलनाथ खनालको स्वास्थ्य लाभको कामना गर्नुको साथै सरकारलाई बाढी पहिरोले निम्ताएका समस्या समाधानका निम्ति ध्यानाकर्षण पनि गराएको छ। यसअघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले आफूहरू कुनै पार्टीसँग एकता नगर्ने बताउनु भएको थियो। पार्टीको संसदीय दलको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टीले अहिले कुनै पार्टीसँग एकता नगर्ने बताउनुभयो। सञ्चार माध्यममा एकीकृत समाजवादी पार्टी अन्य पार्टीसँग एकता गर्न लागेको, अरूको पार्टीमा गएर विलीन हुन लागेको भन्ने प्रचार भइरहेको भन्दै उहाँले त्यस्तो प्रचारमा कुनै सत्यता नभएको उल्लेख गर्नुभयो।
अहिले नै हामीहरू कुनै पार्टीसँग एकता गर्न गइरहेका छैनौँ। पार्टी एकता हुने छैन, यो पनि प्रश्न पार्न चाहन्छु म, कतिचोटि भन्नुपर्छ, प्रश्न पार्न चाहन्छु। यही सन्देश जाओस् मिडियाको माध्यमबाट। किन कसै कसैले के भन्ने गरेका छन् भने अरूको टाङ मुनि छिर्न गइरहेका छन्, अरूको कार्यकर्ता बन्न गइरहेका छन्, तुरुन्तै अर्को पार्टीमा समाहित भएर विलीन हुन गइरहेका छन्। त्यो सबै वाहियात प्रचार हो, कुनै सत्यता छैन त्यसमा। हाम्रो सङ्गठनको संरचना विद्यमान छ, तल तल अलरेडी विद्यमान छ, गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा, जिल्ला जिल्लामा, जनसङ्गठनहरूमा समानान्तर रूपमा सबै कमिटीहरू विद्यमान छन्।
बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले अर्थतन्त्रलाई गतिशील, चलायमान र समृद्ध बनाउन र जनतालाई गरिबीको चक्रबाट मुक्त गर्नका लागि आफूहरूको ध्यान केन्द्रित गर्ने पनि बताउनुभयो। उहाँले पार्टीमा युवाहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर अगाडि बढाउन तयार रहेको जिकिर समेत गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सेयर बजारमा लगातार 3 दिन उच्च अङ्कको पहिरो। आइतबार पनि नेप्से परिसूचक करिब 50 अङ्कले घटेर 2900 नजिक झर्यो। दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचकलाई उच्च प्राथमिकता दिई कार्य गर्न सरकारलाई संसदीय समितिको निर्देशन। तीन तहकै सरकार बीचको भूमिका प्रभावकारी बनाउनु पर्नेमा जोड। र राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन तथा मूल्यांकन आवश्यकता अनुसार गर्न पाउने गरी कानुनी व्यवस्था गर्न सांसदहरूको माग। दोषीमाथि कडा कारवाही हुनुपर्ने अडान। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।